गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा अन्तिमसम्म साथ दिनुहोस् होला है। अनि हिजो त त्यस्तो घटनाहरू केही पनि भएन। बोजूले भन्दै थियो 1 बजीतिर फेरि पनि फायर हुने कुरा छ होइन, फेरि पनि एट्याक हुने कुरा छ, सो तँ माथि नै सुत भनेर भन्नुहुँदै थियो। तर हिजो केही पनि त्यस्तो केही पनि भएन होइन, मैले त सुनिनँ। अनि त्यही हो, आजको वेदर भन्नुपर्दा यस्तो छ। आज रातभरि पानी परेछ, पानी परेको पनि मैले थाहा पाइनँ हो, हेर्न सक्नुहुन्छ है। अब साथीहरू यहाँनिर विन्टर लाग्यो हो, किनभने अब चाहिँ जाडो हुन थालेको छ अलि अलि, ज्यादा होइन अलिअलि। दिउँसो त अलिक गरमै हुन्छ। सो अस्तितिर जस्तै बिहानदेखिको गरम चाहिँ हुँदैन हो। अन्त अब साग त उम्रिहालेको छ, खोर्सानी किन नउम्रेको मैले बुझिहालेँ। मैले आमालाई सोद्धाखेरि चाहिँ आमाले चाहिँ प्लास्टिकको भाँडातिर रोप्नु हुँदैन, रोपे पनि ठुलो भाँडा, ठुलो प्लास्टिकको भाँडातिर रोप्नु, नत्र भने चाहिँ यस्तो उयो हुन्छ नि, पानी कागजको पटहरूतिर रोपेको भए चाहिँ राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो आमाले हो। कोही बात छैन, ठिकै छ है। अब साग त उम्रेको छ हो, हेरौँ अब त्यो कस्तो हुने। सो हजुरहरू अहिले भन्नुपर्दा म भित्र आइसकिसकेको छु, बोजूले न्युज हेर्नु हुँदो रहेछ हो। अब चाहिँ म भट्टाभट ब्रेकफास्टको रेडी गर्छु अनि भट्टाभट ब्रेकफास्ट बनाएर म पनि खाने, बोजूलाई पनि दिने। सो हजुरहरूलाई आफ्टर ब्रेकफास्ट भेट्ने। हजुरहरू सदाको जस्तो मैले खाइसकिसकेको छु, बोजूले खानु हुँदैछ। अब मेरो काम त्यही हो, हजुरहरू यहाँ छँदैछ सेम होइन, भाँडा धोइदै बनाउने हो, सनाक सिनेक बनाउने हो। सो हजुरहरू खाइपी गरिसकेर पनि सनाक सिनेक बनाइसकेर पनि म अब चाहिँ खाना बनाउने दिदी पनि आइसक्नु भइसकेको छ। बोजू र खाना बनाउने दिदी भएर चाहिँ खाना बनाउनु हुँदैछ होइन, लन्च। अनि म चाहिँ अब यहाँनिर लुगा सुकाउनुको लागि तयारी गर्दैछु हो। अब म यो तारहरू सट्टै पुसेर चाहिँ रेडी बनाउँछु लुगाको लागि होइन। अनि लुगा रेडी भएर लुगा सुकाउँछु। सो आजको वेदर चाहिँ यस्तो छ, रातभरि पानी परेर हो, हेर्न सक्नुहुन्छ। अहिले फेरि दिउँसो अलिकति गरम हुन्छ, अन्त अहिले फेरि जाडो जाडो हुन्छ हो। सो अस्तितिरको हेरी चाहिँ त्यति गरम भएको छैन। सो म यो पुसपास बनाएर अनि हजुरहरूलाई भेट्छु ल। सो हजुरहरू अब म चाहिँ यहाँनिर लुगा सुकाउन आँटेको छु हो, रेडी लिएर राखिरहेको छु। अब यहाँ लुगा सुकाउँछु। ए ऐना पो रहेछ। सो हजुरहरूलाई म लुगा सुकाइसकेर भेट्छु ल। लन्चहरू पनि रेडी भइसकेको छ हो, अनि खाना बनाउने दिदी पनि गइसक्नु भएको छ। अन्त त्यही हो, अब लुगा सुकाइसकिहाल्छु। सो हजुरहरू चट्ट लुगा पनि सुकाइदिइसकिसकेँ। बोजूहरूको चड्डीलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला है, किनभने यो नेचुरल कुरा हो, यसमा लजाउनु पर्ने छैन होइन। सो अहिले चाहिँ घाम लागेर टिनिनिनिनी भइरहेको छ। लुगा सुकाउँदाखेरि चाहिँ मलाई यति डरलाग्दो गरम भयो कि यो फेरि यस्तो छ नि त, यो तार तल छ कि, यो तल भएको कारणले गर्दाखेरि मलाई त्यसरी घोप्टिँदाखेरि ढाड दुख्छ भनेपछि बोजूलाई झन् पुरा साह्रो पर्छ नि, त्यही भएर चाहिँ बोजूलाई मै सुकाउँछु भनेको। सो मैले यहाँनिर लुगा पनि सुकाइसकिसकेको छु हो। सो साथीहरू अब हाम्रो लन्च टाइम, अब हामी चाहिँ लन्च गर्न आँटेको। सो हजुरहरू मैले अलमोस्ट खाइसकिसकेको छु। अब मेरो भाँडासाँडा धुइँदै बनाउने काम हो, बोजूले खानुहुँदैछ। अनि म भाँडाहरू धुँदै अब यति मात्रै हुँदैन नि, भाँडा अहिले थुप्रिँदै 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 जान्छ साथीहरू। साथीहरू साइरन बज्यो, हामी यहाँ तिनजना सेफ जोनमा।
لبنان كان وقع صاروخ خالص.
my God, म त के भएछ भन्छु नि,
لا
ल डरै लाग्दो साइरन पो बज्यो त हौ,
شفت. ها؟ شفت.
डुङ डुङ गर्नु थाल्यो।
أوه كما هاي الشيء.
ओ र अहिले सुन्नुभयो होला है, बम पड्केको डुम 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 गरेर 8 9 10 पल्ट चाहिँ पड्कायो होइन। अन्त अहिले चाहिँ त्यस्तो केही भएको छैन होइन है, बराल्दै गर्दाखेरि छोरछार बनाएर गएको। साथीहरू काफरकामामै भएको हो है यो हमला चाहिँ हो, हामी बसेको जग्गामै भएको हो। तर यहाँ चाहिँ त्यस्तो केही पनि भएन, पर परतिर चाहिँ भयो होला सायद, आकाशमा फायर गरेको पनि हुनसक्छ होइन। बोजूले न्युज पनि हेर्नु रहेछ हो। म त काम केही गर्नु मन लाग्दैन, थरर काम, मलाई त पुरा डर लाग्यो साँच्ची भनेको। यहाँनिर हेर्नुहोस् न, केही गर्नु मन लागेको छैन। Oh my God, मुटु ढुक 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 भयो। सो हजुरहरू होइन, मैले साइरन बजेको र अनि बम ब्लास्ट भएको साउन्ड चाहिँ मैले सानो मात्रै यत्रो यत्रो मात्रै क्लिप राखेको छु, किनभने मैले यो राख्नुको कारण चाहिँ यदि इजरायलमा हुनेहरूको जो जोको पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँले हेर्नुहुन्छ होइन यो भिडियो, उहाँहरू प्यानिक हुनुहुन्छ। सो हजुरहरूलाई प्लिज म यो रिक्वेस्ट गर्छु है, हजुरहरू चाहिँ प्यानिक नहुनुहोस् होला, नडराउनुहोस् होला। किनभने इजरायलमा जो हाम्रो माथि मिसाइल फ्याँक्छ नि, त्यो मिसाइल फ्याँक्दाखेरि चाहिँ त्यो कभर हुने पनि छ, अनि त्यो माथि नै कभर भएर पड्किने पनि छ। अनि त्यो साइरन चाहिँ किन बजेको भन्दाखेरि चाहिँ त्यसको टुक्रा टुक्री झरेर चाहिँ हामीलाई लाग्नु सक्छ भनेर चाहिँ हामीलाई अलर्ट गराएर चाहिँ अनि हामीलाई सेफ प्लेसमा जानु भनेर साइरन बजाउनु भएको हो। सो त्यसमा हजुरहरू डराउनु पर्ने केही पनि कुरा छैन र हजुरहरू नडराउनुहोस् होला होइन। अनि बरु सबैजनाले हामी इजरायलमा हुने जति पनि छौँ, हामी काम गर्ने जति पनि छौँ होइन, सबैको लागि प्रार्थना गरिदिनुहोस् होला है। अनि नडराइदिनुहोस् है। अनि डराएर हजुरहरूले हजुरहरूको छोराछोरीहरूलाई फोन गरेर यस्तो भएछ उस्तो भएछ नभनिदिनुहोस्, किनभने यो जग्गा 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 भइ नै रहन्छ, पहिलादेखिको हुँदै नै आएको हो, तर हामी चाहिँ सेफ नै छौँ, हामीलाई चाहिँ अलर्ट गराइहाल्नुहुन्छ होइन। अन्त त्यही भएर चाहिँ मैले यो सानसानो क्लिप मात्रै हालिदिएको। अहिले पनि म बसेको जग्गादेखिको अरू अरू जग्गामा चाहिँ रेड मार्क देखाइरहेको छ होइन, त्यहाँनिर त पड्किँदैछ, टाढो टाढोमा डुम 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 हुँदैछ हो। अन्त त्यही भएर म छिटो छिटो बोजूहरूकोमा आइहालेको। यहाँनिर बोजूलाई चाहिँ न्युजै हेर्नु हुँदै होला। सो म भित्र आइसकेको छु, बोजूहरूले न्युज हेर्नु हुँदैछ। अब चाहिँ म भट्टको बोजूलाई लुगा पल्टाउनु सकिहाल्छु हो, डराउँदै काम गर्दै गर्नुपर्छ। लो यो चाहिँ अहिले हाइफातिर पनि हुँदो रहेछ हो। यो साइड साइडमा चाहिँ डाङडुङ एट्याक भएको जग्गाको नाम हो साथीहरू। सो हजुरहरू अहिले फिलहालको अपडेट भन्नुपर्दा पनि त्यही हुँदैछ, यो वरिपरि जता पायो त्यतै त्यो एट्याक गरेको गरेकै छ होइन। डुम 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 यो नर्मल लागिसक्यो क्या साथीहरू, यो हुन्छ नि दिवालीमा पटिका पड्काएको जस्तै डुम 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 नर्मलै लागिसक्यो क्या। अन्त अघि त एकछिन त अत्ताले डरले हो, त्यही हो अब है के भन्नु। साथीहरू अहिले फिलहालको अपडेट भन्नुपर्दाखेरि चाहिँ डामडुम डुमडुम भइ नै रहेको छ टाढो टाढो जग्गातिर, अलिअलि छेउछेउ यहाँ हाम्रो बसेको छेउछेउतिर हो भने चाहिँ आवाज आउँदैछ होइन। यहाँ चाहिँ त्यति अहिले डर भएको छैन। सो हामी बाहिर आइरहेको छु, यहाँनिर अलिअलि बारीको कामहरू गर्नुको लागि हात पनि माट्टे माट्टे भएको छ। अन्त हजुरहरूलाई म अहिले भेट्छु ल। हजुरहरू त्यही हो, एट्याक त भक्को भक्कै भक्को भक्कै छ अहिले त पुरा एकदमै भक्को भक्कै भक्को एरिया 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 एरियामा भक्को भक्कै छ होइन, जग्गा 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 जग्गा। अनि त्यही हो है, आजलाई म भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि प्लिज हाम्रो लागि प्रार्थना गरिदिनुहोस् होला, इजरायलको लागि प्रार्थना गरिदिनुहोस् होला है। अनि मेरोबाट धेरै धेरै माया हजुरहरूलाई। Good night.